अमेरिका म पनि जानु पर्ला। यहाँको सबैजना हेरो यताउता स्थिति देख्दाखेरि कस्तो छ भन्दाखेरि केरा पनि पुरै बोरामा राखेर काँचो थियो कि आज मात्र घाममा निकाल्थ्यो कि पुरै पाकिसकेको छ यताको, यो पनि पाक्न लागेको छ यतातिर पुरै। Hello guys, what's up, good morning, welcome to another vlog. के छ तपाईँहरूको खबर? म त एकदमै आरामै छु। अहिले भनेको बिहानको ट्याक्क 11 बजेको छ, भर्खरै खाना खाएको। छोरीको बर्थडेको ब्यालुन अस्तिको दिनको अझै बाँकी छ। अनि म यहाँ सुतेको थिएँ कि यो बिचमा ओछ्यान पनि मिलाएकै छैन, यहाँ सुतेको थिएँ। अनि सुरुमा त त्यहाँ थियो है, राति पड्केर म त तर्सेर है ब्यालुन, अनि आज चाहिँ सबै यो अघि निकालिदिएको। अब यसलाई चट्टसँगले डिस्पोज गर्नुपर्छ, सबै फुटाइदिनु पर्छ, नभए यो आफू के सुरमा हुन्छ कि बडाङ र बुडुङ पड्केर पुरै सातो जाने रहेछ। त्यो भएर यसलाई आज पुरै म फुटाइदिन्छु। अनि मेरो बाहिर निस्किने काम छ, बाहिर जान आँटेको। हेलो सिलु बेबे, के छ खबर?
ठिक छ। हेलो,
ठिक छ नि खबर? छोरीको बर्थडेले गलाए क्या हो?
छोरीको बर्थडेले 2 दिन भइसक्यो उठ्न सकेको सुतेको सुतै ललाक्लुलु भयो।
बेलुन पड्केर तर्सेको तर्स्यो राति।
बेलुन पड्केर फेरि आफू कुन सुरमा हुन्छ पुडुङ पुडुङ पड्किन्छ होइन, हेर्दा चाहिँ रमाइलो छ। त्यही भएर यसो एक दुई दिन भयो भने राखौँ न भनेर राखेको। साह्रै छोरी नै तर्सिन्छ रुन्छ।
आज फुटाइदिन्छु सबै।
अब आज चाहिँ यसलाई डिस्पोज गर्नुपर्छ होला, साह्रै अति भयो। तर कस्तो दुःखले फुलाएर पुरै त्यत्रो बनाएको मेहनत सम्झिँदाखेरि चाहिँ रमाइलो भयो, सबैजना आउनुभयो, रमाइलो भयो, फन भयो।
छोरीको बर्थडे रमाइलो पनि होइन?
र आफ्टर that चाहिँ अलिकति गाह्रो भयो कि जिउ गलेर क्लिनअप गर्दा गर्दा होइन, त्यस्तै हो।
त्यस्तै नहोला।
अब त्यस्तै हुन्छ, त्यतिखेर रस हुन्छ, यताउता यताउता गरिन्छ नि त।
ओके ओके
अनि त्यस पछाडिको लथालिङ्ग सम्हाल्न चाहिँ अलिक गाह्रो भयो।
ओके ल ठिक छ। अनि वेदर पनि एकदम मस्त घाम लागेको छ। दिउँसो बाहिर त अब गर्मी गर्मी हुन्छ, तर हावा चल्छ है काठमाडौँको विशेषता, घाम लागे पनि त्यस्तो गर्मी हुँदैन। हाम्रो अनि झापाको कोसेली यहाँ पुरै मम्मीले केराको घरी ल्याइदिनु भएको थियो, बोराको बोरा थियो, अनि काँचो भइरहेको छ। खास यो के भन्छ चिनी चम्पाको केरा, खास यो नानीको लागि भनेर ल्याएको हो। यहाँ चाहिँ एक घरी, अनि उता भित्र पनि छ भक्नु त पुरै टन्नै एउटा ठुलो घरी ल्याइदिनु भएको रहेछ। यहाँ हेर्नु त यहाँ पनि पुरै काँचा केराहरू छ। अब यसलाई चट्ट पकाइन्छ, पकाए पछाडि यहाँ पनि रहेछ एक केरा, के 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 सामान यहाँ त मिलाउनै भएको छैन, अरू सबैतिर चाहिँ लगभग लगभग मिलायो होइन। अरू चाहिँ भनेको लखालिङ्ग छ, मिलाउन पाएको छैन। हजुरआमा र नातिनी कता हुनुहुन्छ? यता भित्र होला सायद। हेलो हेलो हेलो, ए आमा हात हल्लाएको, आमासँग खेल्दै हुनुहुन्छ?
खेल्दैछु।
हात हल्लाइदिनु न, यस्तो गर्नु, हेलो भनिदिनु न, बाई गरिदिनु न, हेलो हजुर बर्थडे गर्ल, अब त एक वर्ष भइसक्यो मेरो छोरी नि, नमस्ते गरिदिनु न, नमस्ते गरिदिनु न, लु त ठुलो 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 गरिदिनु।
बाई गरिदिनु, बाई गरिदिनु, हेलो बाई भनिदिनु, नमस्ते भनिदिनु।
ए ल सानिया आमासँग खेल्दै बसेको छ।
जिवा गरिदिनु भयो।
अब बाबा देखेपछि फेरि बाबा चाहियो, ऊ ऊ बाबा, अहिले त पुरै बाबा भन्छ नि जतिखेर।
बाबा चाहियो लुकेको। बाबा बाबालाई बोलाउ, बाबालाई।
बाबा भन, पापा भन न, पापा भन, पापाकी प्यारी छोरी जतिखेर पापा भन्छ जतिखेर पापा पनि चाहिरहेको छ उसलाई।
मम्मा गइहाल नि, यत्रो बेरसम्म लुकेको थियो।
पापा भन त, बाबा भन न, बाबा भन न, लु न भनेको बेला चाहिँ भन्दैन, अरू बेला जतिखेर बाबा भन्छ, भन न, बाबा भन न, बाबा भन न, बाबा गएको भयो। Bye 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 बाबा बाबा।
Bye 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 बाबा।
लु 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 रुन्छ मलाई देखेपछि फेरि छोरी मसँग आउनुपर्छ जतिखेर बाबाकी प्यारी भएको छ कि जे भन्दा पनि बाबा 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 मात्र भन्छ। अब म चट्टसँगले रेडी हुन्छु अनि मेरो बाहिर जान्छु। र अहिले चाहिँ भनेको म बाहिर मेरो काम छ, म निस्किन आँटेको। म निस्किँदाखेरि छोरी यस्तो झगडा गर्छ होइन, त्यो भएर सानीलाई पनि आमासँग, सानी पनि तलसम्म दुध ल्याउनु थियो होइन, अनि तलसम्म गएर निकाल्नु पऱ्यो। मम्मी र छोरी भएर दुध लिएर आउनुहुन्छ, अनि पछि यतै यतै साइड लाग्नु पऱ्यो, नभए त छोरीले त अह, नभए त उता कहाँ रोएर म निस्केको देखेर कहाँ मान्दै मान्दिनँ नि। ऊ एक्साइटेड चाहिँ बाबाले लान आँटो भनेर पुरै मक्ख मेरो छोरी।
बाबासँग जानु पर्यो नि त उहाँ गाडीमा चढ्नलाई।
गाडीमा चढ्ने हो छोरी।
भनिदेऊ न।
बाई बाई, ल बाई बाई, ल लिएर जानु। दुध सुध मैले ल्याइदिएँ। अब भनेको म मेरो आज ब्याङ्कमा जाने काम छ होइन, अनि एउटा माइक पनि लिनु पऱ्यो भन्दैछु, एउटा सुरको माइक टक्क ठुलो खालको, ब्लग भन्दा पनि कोठामा अरू अरू भिडियो सुट गर्नको लागि मलाई चाहिन्छ नि त, ठुलो खाले अनि गर्नु पऱ्यो। अनि नानीको लागि के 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 लिटो बनाउने भाटभटेनीबाट मखना सकना सिलुले पुरै। ओहो मेरो गाडी त नसोभेको त हेर्नु, ए बिस्तारै छ के ले हो यहाँ पुरै गाडी नसोप्दा ढुटो भइहाल्छ। गाडी अब चाहिँ फेरि एकताल धुलो ल्याएर छोप्नु पऱ्यो। अस्ति बर्थडेमा यताउता कुदा कुदै मैले छोपिनँ क्या त्यतिखेर। अनि अब यो आज मेरो काम छ लगभग 1-2 घन्टाको काम छ, म फटाफटी निस्किहालेँ है।
एउटा लिउँ न मात्रै है।
ए हुन्छ हुन्छ, ल ल ल ल ल ल चट्ट ल तपाईँकोबाट लिउँ न।
यो निकालिदिउँ ल है।
कहाँ हो तपाईँको घर?
मेरो जनकपुर हो।
ल बस यतै। ल मेरो सब्सक्राइब भेट हुनुभयो, ठ्याक्कै यहाँ ब्याङ्कमा आएको थिएँ, ब्याङ्कको काम पनि सक्यो।
बसाइ।
ल हुन्छ, ल है त, ल बाई। मेरो ब्याङ्कको काम सक्यो। अब भनेको मेरो तल जानु छ, त्यो माइक एउटा लिनुपर्ने थियो, माइकको लागि म जान्छु। ब्याङ्कको काम एक दुईवटा थियो, एउटा यहाँ पैसा होल्ड भइरहेको थियो, बाहिरदेखि आएको पैसा त्यतिकै होल्ड भइरहेको थियो अस्तिदेखि, त्यतिकै त्यतिकै भएकै थिएन। पार्किङ मैले यहाँ गरिसकेको छु। यहाँ अस्ति त खुल्ला थियो, अहिले त बन्द रहेछ पार्किङ। धन्न त्यहाँ चिन्नु भएको रहेछ सरले, त्यही भएर अस्ति पनि बोलेको थिएँ, त्यही भएर दिनुभयो पार्किङ गर्न, नभए अस्ति पब्लिकको लागि सबै खुल्ला थियो, आजदेखि बन्द भएछ। र म ठ्याक्कै आएको छु यहाँ। म आएको भनेको चाहिँ नेपाल म्युजिक ग्यालरीमा आएको छु। हेलो हेलो, नमस्कार सर।
नमस्ते हजुर, नमस्ते।
ल म अस्ति पनि आएको थिएँ, ल धन्यवाद।
तपाईँलाई एकदम बधाई छ है तपाईँलाई है।
अस्ति पनि आयो म भिजिट गरिरहेको छु नि।
आउनुभयो नेपाल म्युजिक ग्यालरी आउनुभयो, खुसी लाग्यो। हस् हस्, धन्यवाद हजुर।
हजुरको शुभ नाम चाहिँ के भयो?
कमल सुवेदी हजुर मेरो नाम।
यहाँको ओनर हुनुभयो।
हजुर हजुर
ल म ठ्याक्कै माइक लिन लागेको छु।
हजुर।
हाम्रो माइक अब यहाँ टेस्ट हुँदैछ। खास मैले दुईवटा माइक हेरेको छु, एउटा भनेको यो कुन माइक हो सर यो,
त्यस्तो यो सामसङको Q9U, स्योरको SM7B थियो।
र अर्को सुरको मैले हेरेको छु। अन्त
अब त्यसबाट अनि यो अर्को हाम्रो साउन्ड कार्ड फोकस राइटको 2i2 है।
ओके ल, एकदम सबैले आएर मैले टेस्ट अस्ति नै गरिसकेको थिएँ खास भन्दाखेरि होइन, माइन्ड मेकअप मात्र म गर्न खोजेको थिएँ।
हजुर हजुर,
अनि उहाँले पनि मलाई खास अर्को मैले झन् महँगो लिन आएको थिएँ, तर उहाँले अझै सस्तो रिकमेन्ड नै गरेर टेस्ट पनि गरेँ, मलाई ठिक पनि लाग्यो, एकदम उचित सल्लाह पनि दिनुभयो।
ठिक लाग्यो है। हस्, धेरै धेरै धन्यवाद। हजुर
त्यस पछाडि म यो माइक लिनलाई यहाँ आएको छु।
हजुर।
ठिक छ, यहाँ एकदम सुपथ मूल्यमा डिस्काउन्ट रेटमै जतिले पनि भिडियो हेरेर आउनेहरूलाई डिस्काउन्ट त हुन्छ नि त।
ओहो, एकदम डेफिनेटली डेफिनेटली तपाईँहरूलाई धेरै डिस्काउन्ट हुन्छ है।
हजुर
हाम्रो वेबसाइट पनि चेक गर्न सक्नुहुन्छ, musicgallery.com.np है।
हजुर,
त्यसमा हेर्नु होला। अनि तपाईँलाई कुनै पनि अर्डर पनि कुनै पनि ठाउँबाट अर्डर पनि गर्न सक्नुहुन्छ, नेपालभरि, विदेशबाट, सबै ठाउँबाट है। हजुर, हस्, thank you so much हजुर, नमस्कार।
हुन्छ, ल धन्यवाद सर। ल र सामान मेरो आइसकेको छ। सामान माइक किनेको मैले, माइक अपग्रेड गर्न मन लागिरहेको थियो होइन। अनि अब आफू कामै यही गरिन्छ भने अलिकति क्वालिटी त अपग्रेड गर्नु पऱ्यो नि त होइन। त्यो भएर मैले खास माइक अपग्रेड गरेको। अब ब्लगको लागि त होइन, अरू अरू फेसबुकको लागि, अर्को युट्युब च्यानलको लागि, इन्फर्मेसनको लागि होइन, फाइनेन्स च्यानलको लागि अलिकति राम्रो तरिकाले गर्नु पऱ्यो भन्ने सोच आयो। त्यो भएर पनि लगभग झन्डै 1 लाख जतिको सामान लगेँ। अब भनेको म डाइरेक्ट यहाँबाट बाटोपट्टि नै जान्छु, अनि त्यहाँदेखि सामानहरू के के लिएर घर जान्छु। गर्मी पनि छ आज। ल पुरै आज आइडन के को सवारी हो यो, पुरै यति धेरै पुलिस पुलिस है बाटोभरि, पुलिसभन्दा केही छैन, सबै बन्द, गाडी रोकेको छ। मलाई पनि पुरै यहाँ हामी पनि रोक्यौँ आज। आइडन को आउने हो थाहा छैन। ए राष्ट्रपति सवारी, ए रामचन्द्र पौडेल सरको सवारी भएछ, त्यो भएर पो पुरै। किन म अघिदेखि बाटाभरि पुलिसभन्दा केही छैनन् भनेको त भिआइपी सवारी रहेछ, सबलाई रोकेर बाटामा राखेको छ। बाटाभरि हेर्नु, पुलिसभन्दा केही पनि हुन्न, सब पुलिसै पुलिस, बाटै पुलिसले पुरै भरिएको छ यहाँ। सवारी त जानु पऱ्यो नि त। बाटोबाट नि ठ्याक्क आइपुगेँ। लास्ट जाम रहेछ आज, बिजी रहेछ। मेरो त्यस्तो धेरै काम छैन। फर्स्ट फ्लोरमा नानीको लागि के के त्यो साथु बनाउनको लागि खास सामान चाहिएको, त्यो पाउने बित्तिकै भनेको म निस्किहाल्छु। पार्किङभित्रै यहाँ मात्र पाइयो, अरू बेला भनेको त माथि नै पाउँथेँ। आज लास्ट बिजी रहेछ, ठिकै छ, केही छैन। यहाँ झन् सुरक्षित लाग्छ म त, नभए माथि एकदम भिडभाड हुन्छ, तल पार्किङ ल्याएपछि पुरै खाली। मेरो यहाँको सपिङ सक्यो भन्दा पनि चना र नानीको लागि मुग दाल भनेको सकिया रहेछ, रहेन रहेछ, अरूतिरबाट लान्छु। प्यारी के गर्दैछ मेरो प्यारी?
सुतेर भर्खर उठेँ कि
सुतेर भर्खर उठ्यो हो? आमा आमा आमा, धेरै बेर सुत्यो क्या छोरी त?
तपाईँ गएपछि कि भर्खर उठेँ?
ओहो हो, ल टेक it juice. ओहो हो हो, जुस ल्याइदिएको छु खाना, गर्मी भयो नि त बाहिर निस्केपछि।
फुलेरै सक्यो किन मान्छे मोटाएर यहाँ जिम डाउन गर्ने, खाएको खाइ खाएको खाइ बडी नै फेरि तल छोडिसक्यो।
ल बाहिर निस्किँदा एकदम गर्मी पनि हुँदो रहेछ। अनि यो केरा पनि पुरै बोरामा राखेर काँचो थियो कि, आज मात्र घाममा निकाल्थ्यो कि पुरै पाकिसकेको छ यताको, यो पनि पाक्न लागेको छ, यतातिर पुरै पहेँलो भएर आएछ। खास कुरो के भयो भन्दाखेरि एक काहीँ यो उहाँ घरमा भाइहरूकोमा छोडेको रहेछ, अनि भाइहरूले पुरै पाक्यो अरे हिजोदेखि खायो भन्दै थियो। अनि म पनि हाम्रो पनि पाक्यो भनेर हेरेको त हाम्रो बोराभित्र बाँधेको बाँधै होइन, अनि बाहिर निकाल्दाखेरि पो पाक्थ्यो त होइन। अनि अघि चाहिँ निकालिदिएको एक दिनमा पाकेछ, भोलि बिहानसम्म त सम्भवतः यो सबै पहेँलै भइसक्छ होला। र अहिले चाहिँ भनेको हामी चट्टसँगले यहाँ खरबुजा खाएको। आमामामामामा, मेरो अप्सराको ताल त के हो? खरबुजो खाएको ओ आमामामा।
खरबुजा डन
फेरि छोरी अहिले सबै तान्नु यो छ नि उसको दुईवटा तिनवटा, यहाँ पनि हेर्नु न, यो अघि फालेको छ, यता सबतिर उसको जति सक्दो धेरै टिप्नु अनि फाल्नु नि छोरी।
सबै तानेर फ्याल्दै।
खरबुजा पनि अस्ति ल्याएको, यो छोरीको बर्थडेको बेला ल्याएको नि ल।
फ्रुट्स राख्न ल्याएको थियो,
ल्याएको थियो, त्यतिकै आइटम धेरै भएर राख्नै पाइएन त्यतिकै हो।
धेरै राख्ने ठाउँ पनि भएन खासै, अनि होसै भनेर
अनि खान पनि भ्याएको थिएन क्या। छोरी नानीको बर्थडे गलायो क्या।
लास्टै गलायो। फेरि म त अघि सुतेर उठिसकेको।
बेलुन चाहिँ आज यो फुटाइदिने अब यो खाइसकेर
अहिले पुडुङ पुडुङ पार्नुपर्छ ल कालु,
खालि फुटाउनु पर्छ ल। सिलो के हुँदैछ यहाँ कुरो?
नानीलाई लिटो
के हो यो मुग दाल लिटो? के के को लिटो बनाउँछु सिलो भनिदियो ल, रेसिपी भनिदियो हल्का।
रेसिपी त्यस्तो खास रेसिपी केही छैन होइन।
यता फर्केर ल।
म चाहिँ नानीलाई धेरै कुराहरू हाल्यो भने ऊ कन्स्टिपेसनहरू हुन्छ नि त, त्यही भएर मैले स्टार्टिङमा भनेको चाहिँ पहिला अब सोलिड ट्राई एमिना डर छ नि त, सोलिड ट्राई गर्दा स्टार्टिङमा भनेको मैले दाल र मुङ मात्रै मिसाएर भुटेर खुवाउँथेँ।
यता हेरेर भनिदेऊ न।
अनि त्यस पछाडि भनेको दाल र मुङ मिसाए पछाडि मैले अर्को दुईचोटि त्यसरी बनाएर खुवाइसके पछाडि
यो चाहिँ बन्द गरिदिनु पऱ्यो एकछिन। अनि
एक महिना जति त्यसरी बनाएर खुवाएँ। अनि त्यो बनाएको सकेपछि सेकेन्डमा भनेको फेरि एउटा कुरा थपेँ क्या, दाल मुङ, अनि त्यस पछाडि चना थपेँ होइन।
के?
अनि चना थपेँ, अनि त्यस पछाडि फेरि त्यो 2 महिना जति खुवाएँ, अनि त्यो ठिक्क भयो। अनि फेरि त्यस पछाडि अनि के अरे मखना यसरी एउटा प्याकेटै ल्याएर मखना ल्याउनु भएको छ, एक प्याकेट मखना लगाएँ, त्यस पछाडि ओट्स पनि लगाएँ। अनि हो त्यसरी बढाउँदै बढाउँदै त्यसरी नै खुवाइरहेको छु।
त्यसो भए अहिले मुगी दाल,
अनि अलिकति मुसुरी अब चाहिँ धेरै होइन, यति मात्रै मुङ दालहरू सबै एक एक किलो, यो चाहिँ यति मात्रै क्या।
मुसुरी, ओट, अनि ओट अनि मखना अनि
ओट्स, मखना अनि चामल त्यस्तै धेरै इन्ग्रिडियन्ट छैन, त्यही 4वटा 5वटा मात्रै छ।
ओके
त्यसले नै बेबीलाई सुट भइरहेछ।
ओके।
धेरै लगायो भने पनि कन्स्टिपेसन हुन्छ के हुन्छ होइन। अनि यो पालि यति नै गर्छु र नेक्स्ट पालि अब तर होस् मकैहरू थप्दिनँ, मकैहरू अलिक हार्ड हुन्छ नि त, अलिक हार्ड हुन्छ, त्यही भएर केही थपेको छैन, त्यति नै हो।
मकै पचाउन गाह्रो हुन्छ। ओके ल, म दारी कपाल काटेर आउँछु। Bye bye.
ठिकै छ त अहिले हुन त, तर धेरै नखुल्याउनु है,
होइन काट्न मन लाग्यो मलाई, म चट्ट। ल ल ल, सुहाउँदैन मलाई खुइल्याएको।
सुहाउँदैन, यो माथिको जग्गा पनि सुहाउँदैन।
ल ल ल, म चट्ट मिलाएर काटेर आउँछु। अनि मम्मीले नानीलाई भित्र लानुभएको छ, फेरि म ढोका चाहिँ लाउ ल, मम्मी ढोका लाउनु ल। अनि हल्का मलाई दारी काट्न मन लागेको छ, कपाल पनि पहिला चाहिँ मलाई पालौँ राखौँ जस्तो लाग्थ्यो होइन, अहिले अलिकति लामो भयो कि मलाई कस्तो सक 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 लाग्छ, चटक्क क्लिन काटौँ जस्तो लाग्छ क्या। त्यो भएर पनि म अब कपाल काट्छु, त्यसपछि दारी पनि हल्का काट्छु, अनि हल्का मसाज पनि हान्न लाउनु पऱ्यो, अझ फेसवास हाल्नु जस्तो लाग्दैछ। चट्ट कपाल सपाल चिडिक्क ह्यान्डसम बनेर आउनु पऱ्यो। अनि फाइनेन्सको च्यानलमा पनि म बिजी भएर क्या अरू अरू काममा यस्तो भएर भिडियो सुट गर्न पाएको थिइनँ, एक महिना ग्याप भइसक्यो। 8-10वटा मात्र भिडियो हालेको, कति 10वटा ए 10-12वटा कतिवटा भिडियो हालेको थिएँ, त्यस पछाडि सुटै गर्न पाएको थिइनँ। आजदेखि चाहिँ अब फेरि सुट रेगुलर गर्नु छ हौ। र म चाहिँ चट्टसँगले अहिले कपाल काटेर जस्ट ठ्याक्कै यहाँ घरमा आएको छु। कपाल काट्यो, दारी पनि काट्यो, फेसियल पनि गरियो, मसाज पनि खाइयो, एकदमसँगले सम्पूर्ण चिज गरेर आइसकेको छु। मलाई फेरि मसाज बबाल ठिक लाग्छ, टाउको मसाज, होल बडी मसाज दिनु भनेर मसाज पनि दिन लगाएँ, अनि फेसियल पनि गरेँ। अब भनेको म चट्ट नुहाउँछु, नानी भित्र रहेछ। साना, ए मेरो छोरी, के छ कपाल तिम्रो? तिमी के पो गर्दैछौ? तिमी के गर्दैछौ? के गर्दैछौ तिमी?
ममसँग लड्डी।
मामासँग लड्डी गर्दैछ हो? मामासँग लड्डी डड्डी गर्दै बसिरहेको छ मेरो छोरी हो। मेरो सानो, ल ल ल ल, बच बच बाबासँग बच। ए नजानु बाबा, नजानु बाबा त कपालै कपाल छ, अनि बाबा नआउने अब।
आयो म थाम्न सक्दिनँ मान्छे।
ए मेरो मुन्ना, मेरो मुन्ना, मेरो मुन्ना।
हुँदैन। अनि बाबा त अनि कपालै कपाल हुनुहुन्छ। अनि कस्तो आम्बाले बस बस ल बस।
बोक्नु अरे जान्छ दुईचोटि खाएको खाटबाट
बाबा नुहाइन गर्ने नि त।
बाबा यहाँबाट तर नि खुट्टा सारामा अब झर्छ त हरकत
ए हो र, ए लु हेर्नुपर्छ है, फेरि लड्छ नि फेरि। भनेको यहाँदेखि तल उक्लिन खोज्छ।
दुईचोटि लडिसे मतलब सुरुक्क गएर उत्रिसे क्या।
ओहो हुँदैन, उत्रिस। ए लु अब त हुँदैन।
एक दिन आउँदाखेरि त यहाँबाट खुट्टा झार्दै थिएँ।
लु त्यसो भए त छोरी बाबा नुहाउने हो क्या, यतै बरुले हो। एकदम झगडा गर्दैछ।
अस्तिको बर्तन कहाँको थियो?
मम्मी के गर्दै हुनुहुन्छ? नानीको लागि लिटोको?
नानीको लागि लिटो चामल उता छ,
ए लिटो अघि हुँदै थियो, मम्मीले चामल भुट्दै हुनुहुन्छ, लिटोको काम भइरहेको छ। अब भनेको म चट्टसँगले
अरू सामान छ नि त्यो।
ए यहाँ पनि भुटेर रेडी बनाइसकेको रहेछ। अब म चट्टसँगले नुहाइँदै गर्छु है। र नानीको लागि खानेकुरा रेडी भइसकेको छ। अनि म चाहिँ यहाँ चट्टसँगले दुध ल्याइदिएर दुध तताएको छु। आज हामी चट्टसँगले दुध केरा खानु पर्यो। अस्ति ल्याएको केरा पुरै धेर पाकिसक्यो क्या, पख्नु है यहाँ पुरै धेर पाकिसक्यो। अनि अब यो त काँचो छ यतापट्टिको चाहिँ। अनि फेरि मेरो फेभरेट पनि हो है, फेरि पर्सनल फेभरेट पनि हो। त्यो भएर चट्टसँगले दुध तताएर हल्का म किन कालो आयो भनेको त लाइट एउटा मात्र बलेको रहेछ। आज फेसियल गरेको झन् कालो आयो जस्तो भएन नि त, गोरो आउनु पऱ्यो नि त। अनि दुध तात्दैछ। ए अनि अर्को कुरा साँच्ची डिबीको रिजल्ट पनि आइसकेको छ। तपाईँहरूको परो परेन, भर्नुभएको थियो कि थिएन डिबी? हाम्रोदेखि भरेको पनि दुई तिनजनाको म्यासेज आइसकेको छ, किनकि हामी चेक गर्दैनौँ नि त। अनि दुई तिनजनाको परो दाइ भनेर आइरहेको थियो, सायद अरूको पनि परो होला। सबैजनालाई एकदमै गुड लक है। तपाईँहरूले चाहिँ भर्नुभएको थिएन, चेक गर्नु भएको भएन। अनि अब यो डिबी भन्ने बित्तिकै मलाई पनि कतिले सोध्नुहुन्छ कि अनि अमेरिका नफर्किने नफर्किने भनेर सोध्नुहुन्छ। अब डिबी पर्नेहरूले पनि यहाँ कति मेसेज भइरहेको छ, भेट पनि भइरहेको हुन्छ नि त। अनि के हो तपाईँ चाहिँ कहिले फर्किने कहिले फर्कने भन्नुहुन्छ। अमेरिका फर्कने चाहिँ त्यस्तो सोच छैन, तर घरिघरि चाहिँ विदेशमा पनि जाउँ कि जाउँ कि जस्तो पनि पो लाग्दो रहेछ। अमेरिका फर्क्यौँ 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 लाग्ने के कुरामा लाग्ने भन्दाखेरि चाहिँ नि के हो रहेछ भन्दाखेरि अहिले यो अरू कुरामा त मलाई साँच्ची भन्नुपर्दा छातीमै हात राखेर भन्छु, त्यस्तो मिसै भएको छैन क्या अमेरिका हुन्छ नि। नेपाल बसिरहेको त नेपालै आनन्द छ, त्यस्तो नेपाल जाउँ जाउँ यताउता हुन्छ नि, त्यो पुरै म त मिस भएर अमेरिका फेरि गइहालौँ जस्तो त्यस्तो कहिले भएको छैन। तर यो भाइब्स यहाँको माहौल हुन्छ नि, जो पनि भेट्यो कहिले फर्कने कहिले फर्कने। अनि नेपालमा जो पनि भेट्यो अर्को भनेको सबैजना भनेको विदेश जाने मात्र क्या, विदेश नजाने त नेपालमा त अहिले त साँच्चै भन्नुपर्दा मान्छे नै भेटेको छुइनँ। अनि घरिघरि म त बिर्सिँदो रहेछ क्या, सबैजना विदेश जाने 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 भन्दा म पनि जाउँ कि क्या टाइपको त्यो फिल आउँदो रहेछ घरिघरि हुन्छ नि। यसो सोच्दाखेरि म त अमेरिका बसेर आएको टाइपको। मैले भन्न खोजेको माहौलै भाइब चाहिँ यहाँको सबै विदेश जाने क्या, नेपालमा त बस्ने नेपालमा केही गर्ने भन्ने टाइपको मैले खासै मान्छे नै भेटेको छुइनँ क्या अमेरिकादेखि फर्किकन। सबैजना भनेको अमेरिका, अस्ट्रेलिया, क्यानाडा अनि युरोपको लहर कति हो कति, फेरि मान्छे डुबेर ढुट्टो युरोपको नाममा भनेको पठाइदिन्छु भन्दै पैसा खाने पैसा ठग्नेको माहौल यति धेरै रहेछ। त्यसो हुँदाखेरि चाहिँ त्यो कुरामा चाहिँ अलिकति सतर्क हुनुहोला। ठगी धन्दा एकदमै बेसी, एकदमै एकदमै टुमा चाहिँ बेसी ठगी धन्दा छ। अब भने म आजको भ्लग यिनीहरू एन्ड गर्छु र जतिलाई पनि डिबी पऱ्यो तपाईँहरू सबैजनालाई एकदमै गुड लक। अब डलर कमाउनु तपाईँहरू एकदम योग्य भइसक्नु भएको छ। चट्ट जाने अमेरिका, सर्ट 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 dollar कमाउने, जिन्दगी चैनसँग जिउने दिन आइसकेको छ तपाईँहरूको सबैलाई। फेरि पनि गुड लक, हल्का रमाइलो। त्यही हो, मैले आजको भ्लग यिनीहरू एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला। हाम्रो युट्युब च्यानल नयाँ छ भने ट्याग सब्सक्राइबर पनि जोडिनु होला। Thank you so much, bye bye. दुध फेरि जहिले जान्छ क्या फेरि त्यो भएर अहिले पनि हेर्नु है यहाँ पुरै कता गयो क्यामेरा पनि, अहिले पनि यहाँ गफुसुरमा गइगएको रहेछ। जहिले म एभ्री टाइम भनेको नि दुध तताउँदाखेरि जहिले जान्थ्यो, त्यो भएर चाहिँ आज चाहिँ रुकेर बस्छ, आज म जान दिन्न भनेर बसेको, झन्डै झन्डै गइहाल्यो। ल मैले ब्लग एन्ड गरेँ। अब हामी चट्ट दुध अझ मिठो हुने गरी बाक्लो हुने गरी तताउँछौँ अनि खान्छौँ है त। Bye bye.